युनिसेफ नेपालको सहयोगमा सोसेक नेपाल दैलेखद्वारा सञ्चालित बालिका सशक्तिकरण गर्ल्स म्याटर्स परियोजनाद्वारा दुल्लु नगरपालिका वडा नम्बर 9 मा सञ्चालन गरिएको रूपान्तरण कक्षाका बालबालिकाहरूद्वारा बालविवाह न्यूनीकरण र छाउपडी प्रथा अन्त्य गर्ने उद्देश्यले तयार पारिएको एक सन्देशमूलक नाटक यस प्रकार रहेको छ।
पनि सन्देश। ल अब पढाइ सुरु गरौँ। हामीले हिजो जुन कुरा पढाएका थियौँ त्यही कुरा फेरि दोहोऱ्याउँदैछु। हाम्रो समाजमा विभिन्न प्रकारका सामाजिक समस्याहरू रहेका छन्, यसको बारेमा थोरै छलफल गरौँ। हाम्रो समाजका सामाजिक समस्याहरू महिला हिंसा, छुवाछुत, छाउपडी प्रथा, बालविवाह जस्तै रहेका छन्। यसको बारेमा थोरै छलफल गरौँ, हुन्छ? बालविवाह भनेको 20 वर्षभन्दा सानो उमेरमा विवाह गरिनेलाई नै बालविवाह भनिन्छ। छाउपडी प्रथा भनेको छोइनु, पर सर्नु, पाखा सर्नु, घरभन्दा धेरै टाढा बस्नु जस्तै समस्यालाई नै हामी छाउपडी प्रथा भन्ने बुझ्छौँ। आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि पढौँला, हुन्छ? ल ल, बाई बाई क्लास।
होइन, ती आमा पनि कहाँ गइहालिन्? आफूलाई कस्तो भोक लागेको थियो। ए आमा,
यी बिहान रोटी पनि बट्टा खाना बानेले घर खाने केही छैन छोरा दिदी क्या पनि भन्।
मलाई कस्तो भोक लागेको छ, केही खाना छ कि ल्याउन? केही पनि राखेन स्कुलबाट आए बेला भोक लागि आउँछ नि, थाहा पाउनु।
यी बा बिहान रोटी बड्डाले भोक लागि हे भनेर खाने, अहिले केही छैन। यस्तो तन्नारी भइगयो, बनाइकन खाने भयो है त बा। क्या आफै बनाइकन खान सक्दैन नि, आफै बनाइकन खान।
के आफै बनाइकन खा भन्ने हो? आफै दुई बुढाबुढी बस्ने बिहान हँस हँस खायो होला भने अहिले बिहान आफै बनाइकन खा भन्ने हो? खुरुक्क पारिकन त्यहाँसम्म ल्याइकन देऊ, छुट ल्याऊ।
मेरो कर्म छोरा एकतिर हट्टा बट्टा एकतिर हट्टान, मेरो दुःख बुझ्ने कोही छैन। क्यारो मेरो कर्म त जहिले नै राँगा खोप्डाउनु परेको थिएँ, त्यही दिनदेखि मलाई सुख छैन भने। ल खा।
यस्तो पानी के हो पकाए? पकाउन आउन्न कि क्या हो? अहिलेसम्म यस्तो पानी पकाउँछन्, अरू पकाउन आउन्न?
ए छोरा, हामी गरिबीको हाल यिनीहरू त मिठो भयो नि नमिठो भयो नि खानु पर्यो। एक छाक खाए एक छाक भोकै बस्नु पर्दछ। तँ तैँले भोगेकै छै, थाहा पाएकै छै।
हजुर
म बुढी यहाँ बनाउन सक्दैन क्यारो त बा।
हजुर,
बुहारी पनि ल्याउन नि यस्तो तन्नेरी भइदियो, बिहान त्यो बेला निस्किन्छ, यो बेला स्कुलबाट आउँछ, अझै उल्टो म पनि थर्काउँछु बा।
क्या गर्ने पनि हो? कहिले जर्को बनाइदिन्छन्, कहिले हिँड्न लाग्या बनाइदिन्छन्, कहिले खुर्सानी यति थोपिदिन्छन्। अनि गरेको पनि त्यही पनि हुन्छ। खाना छ त बनाउनु जान्ने तम्रो ढङ्गै होइन र।
ए बा क्यारो त अझ मेरो ए बटाउ,
ल हस् हजुर हस्, बस्नु। अब म यतै आउनुहोस्।
ए बटाउ, यता गाडीमा पानी पनि रहन्छ, जाऊ पानी लगिन आऊ त भन्नु भएन क्या। त्यहाँ बेला पनि गरम पानी लगिआउँछन्, खाने भन्छन्, बिचारीहरूले खास बसेन आउँछन्। बिहानदेखि बुढी कति त कसैको पग्री परानी होला है बिचारीको कसै भन्ने कोही भन्नु छैन नि। ज्या बेला पनि आफ्नो स्वार्थ पुरा गर्न पाए भइगयो। तपाईँ यति बसिराखे सुर्ती माइलेका भइसक्यो बसिया जरी म पानी ल्याउनु गएँ।
मेरो अघि बट्टीले मन सुख माने
आउनु।
ए ठुली, तल गगनिया छोरी छ त, त्यो केटासँग बसेको तिमीहरूले थाहा पाइथियौ?
हजुर हजुर। अँ। ए अँ, मैले पनि थाहा पाएँ, मेरै छोरी रमाले भनेकी हो।
तल न डोकला छोरो छ त, त्यही तँ मेरो म लागिने भिडाइदिउँ है।
ए तमीले ठिकै कुरा आयो राउ क्या।
घाँस काट्ने छ, स्याउला ल्याउने छन्, पानी है छोड त मा बहिनी हो, मलाई भर्न देऊ पानी।
हेर त यो त हाम्रो घर घाँस काट्नै छ, पानी ल्याउन त्यसो अगाडि अगाडि बस्थ्यौ।
ए मा बहिनी हो, तिम्रा त छोरा छन्, बुहारी छन्, बुढा पनि तन्नेरी छन्, घर नअर्ने मान्छे त धेरै छन् त, मेरा कोही छैन। म दुखेको पनि पीडा बुझेन मा बहिनी हो, तँ पनि मै जय त हौ त, क्यारौँ त बा इन्दरी छ।
तँ पनि हाम्रो छोरा भएर नकिन, हामी हाम्रो छोरा भएर पो बुहारी घरमा काम गर्ने पनि तँ पनि तल गगरै छोरी हर्लक्कै परेछ।
अँ
अरे हो, त्यहीकै भएर छोरा।
उन्दरी छ राउ त।
सहनशील छ, लगनशील छ, घर जाने खाइ चाहिँ यताउता लागेको छ त बिहारी।
ए ठिकै पनि हो क्या, म मेरा बोटान भोलि बिहानै पठाएको म काकी है क्या। या बटाउ,
आज तम सुन, तमीसित एउटा सल्लाह अनुसार आऊ क्या। क्या सल्लाह हो? पल्लो कहाँ गगने छोरी छैन क्या, त्यो त हर्लक्कै परेकन खन्ती खन्ती भ्यान नाचेर बसेर आऊ क्या। हाम्रो छोरो पनि तन्याडी भएको, तम पनि बुढीको म पनि बुढी गएँ। हामीले बुढी बेला पान पत्ता दिन कोही छैन। मेरै पराले कति हो कति उलाएर म कहिलेसम्म संसार बढ्दा जमाना कहाँदेखि कहाँ पुगिसक्यो। आजसम्म मेरा बड्डाले पल्लो कहाँ गगने छोरी दियो हुन त अरूका बड्डा जा ओह्राएर जाऊ भोलाएर जाऊ, कुरा मिलाऊ, यताउता चासो मासु मिलाऊ, गाउँ चिन्नु समाज चिनाऊ, सबतिर पर्नु तर भन्ने भइदिया पो हिँड्नु त। जा बेला पनि सुर्ते मारेका छन्, एकै दाँते थुवास भुइँचो बसेछन्, बसेपछि कहाँ त चिन्नन्।
ल ल म भोलि बिहानै जाउँला।
अझ गइकन अझ कुरा बिगारी थाले। ल हाम्रा छोरा यस्तो राम्रो बनाउनु पर्दछ। त्यो छोरो भनिया छोरो तमी खाइ त हेर गइकन मेरो छोरो भित्रमा लागेको छैन, पढेको छ लेखेको छ, यताउता दायाँ बायाँ लागेको छैन, रक्सी खाँदैन, चुरोट खाँदैन, एकदम दामी छ, सहनशील छ। म के अरे बामा भनिया मान्न भनिन घर के अरे यताउता जोही पालीले जोही पाल्न सक्ने क्षमता छ त्यसित भनिकन गइकन यताउता कुरो मिलाए। अझ राम्रोसित अझ कब कब अरिन अगाडि बोल्लाउ तमी अझ बोलिकन अझ पर मैसित बोलाइ जो अरिन नबोले अलि
ल ल तैँले सिकाउनु पर्छ र म आफै भन्नु सक्दैन।
त्यही त राम्रोसित भन बड्डौ।
ए बटिया,
आफू दिनभरि उपर फिटी लगाइकन बसेका हुन्छन्, अहिले कोही बाहिर मान्छे आयो भने मकन गइकन हेर भन्न रहेछ, जाऊ आफै गइकन हेर।
नमस्ते।
नमस्ते,
नमस्ते, बस्नुहोस् न। टाढैबाट आउनुभयो जस्तो छ, जाऊ एक थोपा पानी ल्याएर आऊ त।
हुन्छ तपाईँहरू बस्दै गर्नुहोला, म एक थोडा पानी लिएर आउँछु।
टाढैबाट आउनुभयो जस्तो छ, कहाँबाट आउनुभयो नि आज?
मेरो घर पल्लो गाउँ हो, म रामबहादुर। तपाईँसित यहाँ ठुलै कुरो ल्याइकन आएछु त,
अब ठुलै कुरो भन्नुहुन्छ, कस्तो कुरो?
अहिले होइन क्या,
अब जस्तो रहेछ भने भनौँला, भन्नु के कुरो हो?
अहिले होइन, पछि लाउने,
तपाईँले यहाँ हर्लक्कै बढाइदिन्छन्।
पछि लाउने कि अहिले लाउने?
ल
ल लिनु पानी।
आमा, मलाई पानी ल्याएर आउनु त।
बुहारी चाहियो भने कि भनेछ।
लाउनु।
ए छोरी सुन्छ, तिम्रो पानी ल्याऊ आमा भनेछ, म गइकन पानी अलि आउँछु, काँचो पाको केही छ कि दिकन आउँछु, तपाईँहरू यहाँ बस्दै हेर।
अब आजकलका केटीहरू केटाकेटी हुन्, लक्षण पारेका हुन्छन्। एकचोटि छोरीलाई पनि सोध्नु पर्यो, छोरी के भन्छ। एकचोटि छोरीलाई बोलाएर कुरो गर्नु लाग्छ। ए चम्पा, छोरीलाई बोलाएर लिएर आऊ त।
ए छोरी, तेरा बाले किन बोलाएका हुन्? यता आएर यता आएर बस त।
चम्पा, उहाँले चाहिँ छोरीको कुरो लिएर आउनुभएको रहेछ, छोरीको हात माग्ने, के गरौँ त?
अब म क्या थाहा, तमीले छोरीका बात तमै थाहा पाऊ।
छोरी, तिम्रो बिहेको कुरा आएको छ पल्लो गाउँबाट, पल्लो हुन्, तिमी पनि हर्लक्क बसिसक्यौ। अब तिम्रा सँगैका साथीहरूले सबैले बिहे गरिसके, उफ्रिन सक्छ, भत्किन सक्छ, बिहे गर्नु पर्यो छोरी।
हे बाबा, गर्दिनँ म बिहे। हेर छोरी, तैँले यस्तो भन्नुहुन्न, जे भए पनि पहिले जस्तो माग्न आएका छन्, तैँले बिहे गर्नै पर्छ। तँ सँगैका सबै साथीहरूले बिहे गरिसके, पछि गरे पनि अहिले गरे पनि बिहे त गर्नै पर्ने हो नि। ए म गर्दिनँ म बिहे।
अब छोरीले यस्तो भनेर रहेछ है, अब छोरीलाई मनाएर तपाईँलाई खबर गरौँला है त।
होइन सुनिता, यत्रो बेरसम्म के गर्थ्यौ? अलि छिटो आउनु पर्दैन?
आफ्नै सन्चो नै नभए ढिला गरेको।
ए के सन्चो भएन भन न मलाई।
एल्ना रोक एकछिन।
ए टाउको दुख्यो भन्छौ, एकछिन यतै आएर बसेर कुरा गरौँ न। टाउको दुख्यो भन्थ्यौ, के कारण दुखेको भन न मलाई।
कस्तो तनाव भएको छ घरमा पनि के को कुरा सुनाउनुहुन्छ?
के तनाव भयो भन्दिनौ र?
घरमा बिहेको कुरा चलेको थियो, पल्लो गाउँदेखि मलाई माग्न भनेर आउनुभएको थियो।
अनि तिमीले के भन्यौ त?
मैले त बिहे गर्दिनँ भने, तर फेरि बाबा आमाले के गरिदिनु हुने? ए मलाई ढिला भयो, आमाले गाली गर्नुहुन्छ, जान्छु है।
ए सुनिता, एकछिन पर्ख, तिमीसँग एउटा कुरा गर्नु छ, बस न।
के कुरा हो छिटो भन्नु, फेरि आमाले गाली गर्नुहुन्छ।
तिम्रो पनि बुवा मम्मी सधैँ घरमा बिहेको कुरा चलाइरहनुहुन्छ भन्थ्यौ, के तिमी मबाट अलग्गिएर बस्न सक्छौ र?
त्यो त म सोच्न पनि सक्दिनँ।
ए त्यसो भए तिमी म भागौँ है त।
ल ल हुन्छ।
आमा आमा बाहिर आउनु न।
अझ के भाउ त ल्याइकन आयो?
भन्, हेर्नुहोस् न मैले कसलाई ल्याएर आएको छु।
के बोटा हो? बाहिर आऊ त नानी।
हेर त छोराले कलकन ल्याइकन आयो।
ए म माग्न गएको थिएँ त पल्लो गाउँ गगनकी छोरी हो ती उनी।
ए निकै राम्रो रहेछ।
अब छोराले ल्याइआयो
नके राखेको न थाहा पाएको न जाने वर
अझ आफै लिन जाऊ भने अझ आफै थाहा पाउनु पर्ने।
त्यही त छोरा जाउँ। छोराले बुहारी त ल्याइकन आयो, न त घरमा चामल गेडो छ न त खाने तरकारी छ। एक छाक खाएपछि एक छाक टार्न गाह्रो छ, तैँले थाहा पाएका छौ। कोही नयाँ इष्ट आइगयो भने पनि घरमा कस्तो छ तैँले देखेकै छौ। त्यही बिहा गाउँ समाजमा अझ गाउँलेहरू के बोल पाएन त बाल विवाह गर्नु पर्दछ, मुद्दा हाल्न भन्ने। अझ त्यही भोलि बिहान मुद्दा हालिदियो भने हामी सबै फस्न सक्छौँ। त्यही भएर तिमी आज रातैभरिमा पण्डितको फोन गरेर आजै बिहा सम्पन्न गराउनु पर्दछ राउ क्या। भोलि बिहान अझ छोरी बर्बाद हुन सक्छ।
यही
कठाइ कहाँ तिम्रो त मेरो यस्तै सोच छ त, मेरो सोच त यति ठुलो छ कि तिमी सोच्नै सक्दैनौ। त्यही भएर हेर बुहारीको नाक कान चोखनाबाट मैले तिमीलाई बारेसम्म ढाकेँ कि नाकैजाएँ, तिमीले के मानियौ त्यहीको बारेमा? पहिला तिमी पण्डितको फोन त गर न।
ल म भोलि बिहानै
कठाइ बड्डा हो कहाँ भोलि बिहान कुरा गर्दाउ, भोलि सक्ने हो भने गइकन लैआऊ, म त फोन त्यही भएर हुन्छ त, राम्रोसित भइकन आऊ है क्या।
के कति कामले आउनुभयो होला? घर छोरा भ्यार्ने पनि छन्।
हजुर।
त्यही बिहा तपाईँकन डाक्न आयौँ, घर भ्यारिदिनु पर्यो छोरा।
ए हिँड्नु त गइहालौँ त।
ओहो पण्डित बाजे आइपुग्नु भएछ। नमस्कार पण्डित बाजे, बस्नुहोस् न बस्नुहोस्। अब ढिला नगरिकन सुरु गरिहालौँ।
बिन्दु बिन्दु
ओइ कान्छी
रेडी है।
छिटो आ। नमस्कार पण्डित बाजे। ल त यज्ञ पनि रेडी छ।
दुलाहा चाहिँ कता हुनुहुन्छ?
के मान्नु भयो पण्डित बाजे, उहाँ त हुन्छ नि हाम्रो नोटकले।
सबै सामग्री तयार छ?
सबै सामग्री तयार छ।
अब दुलाहा
देखाइदिउँ पहिला।
अब तिम्रो फुल लिएर यता चढाइदिनु पर्यो जग्गामा। सीमा चन्दन शुक्लाङ्गना मालिका मालालङ्कृत कुण्डला गुप्ता अब दुलाले पूजा सकियो छ, दुलै नानी कता हुनुहुन्छ? शुभम भगवती कल्याण आरोग्य पुष्पसम भवानी गीत गौरी नमस्ते। यो काम पनि भयो।
खै ललित छोट्टै एकचोटि
लगाइदिनु
यता पनि है।
दुलाले दुलैलाई लडी लगाइदिनु पर्यो।
नयाँ
गायन्ती सामगाए पनि काम भएन। अब अङ्गुठीको पालो आयो। अब दुलाले दुलैलाई अङ्गुठी लगाइदिनु पर्यो। दाहिने हातमा। गायन्ती सामगा।
हेर्दैनन् क्या केटीहरू।
अब दुलैले दुलैलाई दुलालाई पनि लगाइदिनु पर्यो।
तल वडा सदस्यले झन् कुनै वडा सदस्य हुन्छ अचम्म लाग्छ।
शुभम भगवती कल्याण आरोग्य सुखसम भवानी गीत गौरी नमस्तुते।
उताबाट लेखेर आउनु भयो, यतैबाट स्टार्ट।
अब सिन्दुर हाल्ने बेला भएको छ, माइती पक्ष हुनुहुन्छ भने यता प्रयोग दिनु होला, उता गइदिनु होला।
अब एसिडिटी जल पर्छ नाइ, उताबाट दिएर आयो। ठेगाना के लेख्ने? पदमा केही पनि नाम छैन होइन? एक नम्बर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय आफू होला त जगतै होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। ल म अब गर्छु टिका लगाउनु।
अब म यहाँ बस्छु।
बेहुलाका बामाले लगाइदिनु पर्यो। त्यसपछि म लगाउँछु।
साडी लाउनाले हत्ता काटाइदियो।
टिका साथीले लगाउनु।
नानी, तिम्रो सधैँ रक्षा गरौँ न। अब सानै उमेरमा विवाह गरेकी छौ, अब मोहन भोजने काम नगर्नु फेरि।
हाम्रो छ नि त भोलि गएको
हामी
नाटकको रहस्य बुझ्दैनन्, त्यसै हाँसिदिन्छन् अनि क्या हुन्छ। जो नाटक गर्ने मान्छे त्यही हाँसिदिन्छ। हुन त फ्रीमा देखाउँछन् दादा, कहाँ
दक्षिणामा बिउन भए पनि सन्तुष्ट छु म।
किशोरी लेख्नु होला है।
दुःख गाह्रो केही नमान्ला पण्डित बाजा, केही दिन सकेनौ।
म दुःख केही लागिकन दक्षिणा दिनु भएन, तै पनि मन सुखै लागेको छ। केही छैन मसँग। नमस्ते, अब म लागेँ त हजुर। यता देख्छु लागेँ।
हुन्छ हुन्छ, अब दुःख गाह्रो केही नमान, अब फेरि न्वारानमा हजुरलाई बोलाउँछ, जानुहोस् न जानुहोस्, के चिन्ता मान्नु भएको र।
पण्डित हो कि पण्डितनी खासै बुझ्न सकिनँ मैले।
बामा अब एउटा सल्लाह गरौँ कि भनेर आइदियौँ।
स्त्रीलिङ्ग भइसक्यो नि।
अब कस्तो सल्लाह हो बा भन्ने
अब मेरो पनि लगत्तै अब भिसा आइसक्यो। अब मैले पनि विदेशमा काम गर्ने भयो। अब मेरो भिसा आइसक्यो भोलि नै। अब बा पनि सन्को रोगी हुनुहुन्छ। मैले अब छोडेर त जान नसक्ने, अब तर पनि अब मैले नगई नहुने भयो। त्यही माथि हाम्रो घरमा एउटा सन्तान खटिएको छ, त्यसैले अब मैले अब विदेशमा नगई नहुने भयो। के गरौँ बाआमा?
के गरौँ त बा भने हामी पनि बुढी थियौँ। अब बुढेसकालको सहारा भनिया तै त हो बा, तैँले त अर्नु पर्ने, बहिनीकन पढाउनु पर्ने हो तैँले हो। बा बुढी गिया थाहा पाएपछि म पनि बुढी गिया, अब म कति
भाउजू
बुहारीकन पाल्नु पर्ने तैँले हो। अब जा त बा राम्रो, अब के भन्नु। अब यता बुवाको पनि त्यसलाई औषधि सकेको थाहा पाएपछि औषधि किन्ने पैसा तैँले पठाउनु पर्ने, घर खर्च चलाउने पैसा अब पठाउने रहेछ बा। अब जा त राम्रोसित, दुःख गाह्रो केही नमाने।
ल त बा, अब के गरौँ त बा, तपाईँ पनि बिरामी हुनुहुन्छ, हजुरको पनि औषधि सकिएको धेरै दिन भइसक्यो। अब म विदेशमा गएर पैसा पठाउँदै गर्छु, औषधि राम्रोसँग किनेर खानुहोला। के छ बा?
कसको पालो? ओ छोरा आज भोलि बिहान ढिला होला, गाडी छुटिजाला, बिहान छिटो उठ्नु पर्दछ, गाडी छुटिजान्छ थाहा पाएपछि जा त औषधि जा।
अब मेरो पनि यस्तो अवस्था छ, मैले छोडेर जान त नमिल्ने, यो मेरो बाध्यता अनुसार नगई नहुने भयो। आफू पनि राम्रोसँग केयर गर्नु, आफूले नसकेको काम बहिनीलाई पनि अराउँदै गर्नु, बाको पनि राम्रोसँग हेरविचार गर्नु। बा पनि अब दमको रोगी हुनुहुन्छ, कति बेला के हो केही थाहा हुन्न। म औषधि पठाउँदै गर्छु, राम्रोसँग केयर गरेर बस्नु है त।
ल त बरु मोबाइल क्यामेरा प्याक गर्न सक्दैन क्या।
बिन्दु।
पिर नमाने।
पिण्डमा निकै सुन्ने भन न, अलिक ठुला मोबाइलमा मैले
विदेश तर सुन्ने सानो त पनि
बाटो।
नेपाल
यता पनि भाउजूको पनि यस्तो अवस्था छ, राम्रोसँग केयर गरेस्, बालाई पनि बेला बेलामा औषधि दिएस्, पानी तताएर दिएस् है त।
यस्तो कुरा तपाईँले सिकाउनु पर्दैन नि मलाई।
गाडा चल्दैछ।
पुष्पा।
यो यत्रो मानको सुई किन त मसँग थियो त।
गिलास भए हुन्थ्यो र।
नुन लागेको छ, यस्तो चिया पनि पकाउँछु भन्ने अब के गर्नु? खासै धन्दा दिएर रहेछ नि। यो चिया पकाउनु भाउजू, तपाईँलाई चिया पकाउनु आउँदैन क्या हो? न चियामा नुन लाग्छ, न चियामा खुर्सानी लाग्छ, न चियामा बेसार लाग्छ, मलाई चिया पकाउनु आउँदैन।
नानी, हाम्रोतिर त चियामा नुन खुर्सानी हाल्दैनन्, तपाईँको घरमा हाल्छन् भन्ने थाहा भएन।
अबदेखि त मलाई त्यस्तै चिया पकाउनु। कस्तो भाउजू ल्याएछन् दाइले।
ल, घरमा पानी ल्याउँछु म, पानीमा चिया गएँ।
बोक्नु
ए सुनिता, अहिले आइस, अघि आए साथै जाँदा ल त ल, म जान्छु। यस्तो अवस्थामा पनि सास सौरालाई। आहा, कस्तो राम्रो गीत गाइकन बसिन्।
तपाईँको घर कहाँ हो?
हजुर, मेरो घर त है तल्लो गाउँ हो त।
तल्लो गाउँ? मेरो घर माथिल्ला गाउँ हो। निकै दुःख पाए जस्तो छ।
क्यारो यस्तै त गाउँ घर आउन यस्तै हो।
ए सुनिता, तँलाई के भयो?
ए काकी नानी रहेछ नि, लोटिन प्यारिकन गाग्री पनि छ।
ओइ नानी, के भयो राउनु हाम्रो बुहारी न?
बुहारीको यस्तो अवस्थामा पनि हजुरहरूलाई धारा पठाउनु लाज लाग्दैन?
के गर्नु नानी, हामीलाई थाहै थिएन धारा गएको।
आफ्नो भाउजूलाई यस्तो अवस्थामा धारा पठाउनु तँलाई लाज लाग्दैन?
तँलाई के थाहा भाउजू सब नाटक गर्नु, तँलाई केही थाहा छैन त अर्को घरमा आएर बोल्ने त को?
म पल्लो गाउँकी हुँ। यो लोटेको देखेर मैले ल्याइकन आएँ। आफ्नी भाउजू ज्यानै यार, म गएँ।
किन के भयो बुहारीलाई? जाऊ त बुढा नै पल्लाका धामीका छन्।
ए जानु पर्दैन भाउजू,
सब नबोला धेरै। जाऊ, बुहारी भने बुहारी हो त, त्यो अगाडि बोलियो। जाऊ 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 बुढा, छिटो ल्याइकन आ जाइन हामी।
नमस्कार हजुर, के कति काम
बुहारी बिरामी भएछन्।
म यता फर्किनुपर्छ, उता यता फर्किनुपर्छ।
अब के भयो? लौ त धान बाजे, के भयो मेरो बुहारीलाई हेर्नु न। अब नाडी चलेको छन् कि छैनन्?
नाडी त जम्मै चलेको छैन नानी।
अब यो नाडी
के भयो? यिनलाई के भएको? कहाँ थपेर हेर्नु नानी, थोरै बसिनुपर्छ त।
अब बस्नु त, जा त छोरी, थोरै ल्याइकन आ।
के आपत्ति परेर यहाँसम्म आइ त सिउदियो।
महाराज परमेश्वर देवी देवता, मेरो बुहारीले के भयो? हिजो धारा गएकी लोटी, हिजोदेखि ठाडै उठे छैन, के भयो हेर्दै पर्यो।
अरे धारा गएकी बेलाबाट एकदम सन्चो छैन भनेको है।
उठ बुहारी, उठ। अब के गर्नु पर्यो महाराज परमेश्वर देवताका लागि? अब
यार चारजना हामी न निको हुने भइदियो त यार, म निका बनाइदिने थिएँ।
अब के गर्नु पर्यो त?
त्यो भएर निको हुने वाला छैन यार, यसले त भागै खाने हुन त है।
अब के गल्ती?
अरेली ओले महाराज परमेश्वर देवता माफ देऊ, भर्खर आए बुहारी हो।
यार मैले माफ दिए आउने वाला छैन यार।
अब के गरौँ त, अब यसका लागि के गर्नु, के गर्नु पर्यो?
यार म भाग, अब भाग खाने भन्नु छ यार, म भाग भन्दछु अब। टिपेन यार।
छोरी टिप्त नै।
खै जाने कि नि, जाने कि नि, जान्छ कि जाने नि? खै यार, त्यो पनि जाने नि त यार।
अब त्यही त महाराज परमेश्वर अब।
यो धारा जान लागेकी थिएँ, अझबाट यार पानी ल्याइकन आउनु लागेको थिएँ। यहीको दाहिने खुट्टा चिप्लिएको होइन भन् त।
चिप्लिएको यो धनबाजा म साथै थिएँ।
ए तैँले पनि थाहा पाएन।
त्यही त, मैले थाहा पाएन, यहाँ ल्याइकन आएन घर, अब हामीले थाहा पाएन।
यार त्यही बेलाबाट कसम त छैन यार, आज 2-3 दिन भयो क्या रे।
3 दिन भयो महाराज, सबै थाहा पाइदिनु भयो। ओ महाराज परमेश्वर।
यार ठुलै बान दियो यार, यसले त्यहीको त्यो भाग नाङ्गिरी।
त्यही त, अब नाग्यो भने अब त्यसका लागि के के गर्नु पर्यो भनिदिनु पर्यो सदानन्द।
बान चाहिँ यहाँ रहेछ भने त
यार म भन्दछु,
छोरी टिपे टिपे है क्या? टिपे।
आङभरिको धागो, आङभरिका कपडा, एउटा पोखरा।
के पोखरा
मेरो खिल्ली उडा,
हो ठिक ठिक।
मेरो खिल्ली उडाउने म त यो आफ्नै बानु हो क्या। आङभरिको धागो, एउटा लडी, एउटा काङ्गियो, एउटा ऐना, टिकुली,
महाराज परमेश्वर त मैले सबै जानेको छु,
एउटा डोरी।
मैले सबै जानेको छु महाराज भन्नुपर्छ।
ओइ त क्या बोल्ने
अब यिनीहरू हो महाराज परमेश्वर, यिनीहरू बढी बढी अगाडि बोलिस अब यसका लागि अब
अनि सुनको मूर्ति पनि भन्न छ त राई।
छोरो विदेश गएछ, पठायो भने अब
एउटा सुनको मूर्ति बनाइकन पनि पुग्नुपर्ने यार। मेल पैयाका किला 7वटा, खरानीका डल्ला 3वटा, 4वटा माटाका डल्ला, अडिलोको टपरी, सादाको टपरी पनि जाने अरे क्या।
त्यही त महाराज, सबै जुटाउन तयार छु म मेरो बुहारीका लागि, जे गर्न पनि तयार छु।
यार त्यहाँ आउँदा 10,000 रुपियाँ पनि हाल्नुपर्ने अरे क्या।
अब छोरो विदेश गएछ, पठायो भने अब दिउला महाराज।
हेरेकन 4 दिनभित्र निको बनाउन सकेन म देउता होइन।
त्यही त महाराज परमेश्वर देउता बनाऊ तँलाई आशाले त हामी अगाडि बढेका छौँ।
नाटक
चार जोडा भक्ते। ए
अनि त्यो चाहिँ राम्रो छ कि धामीको चाहिँ एक्टिङ मात्रै छ अरू।
के हुँदैछ यो? देख्नु भएन धामहरू उहाँ त हस्पिटल लिनुपर्ने बिरामी हो, उहाँको यस्तो ब्लड बगिरहेको छ, हजुरले देउताको विश्वास गर्नुहुन्छ? हामी जे पो गऱ्यौँ हजुरलाई के पर्यो? हामी हाम्रो बुहारीलाई जे पो गऱ्यौँ हस्पिटल लिनुपर्छ, हजुरहरूले यस्तो अत्याचार गर्नु हुँदैन उहाँले।
म गएँ त, यही अच्छा।
हामी त अर्को ठाउँ ल्याउन हाम्रो छोरी मान्छे, मलाई के थाहा तपाईँ को हो र अर्को घरमा हजुरहरूले धामीको विश्वास गर्नुहुन्छ? हामी जे पो गऱ्यौँ, हामी अर्को धाम ल्याएर पनि गर्नेछौँ हाम्रो बुहारीलाई। हजुरलाई के को चासो पऱ्यो? हजुरले अर्काको घरमा चासो राख्न किन आउनुभएको हजुर?
अलि यो चल्दै गएछ बा, अलि ठिक हुँदै गएछ।
त्यही त। ए बा, पाल्ता तयारी गर्नु लाग्नु न। पाल्ता तयारी देऊ।
सबै धामी सिकाउनु गर्नुपर्छ, उँधो उँधो होइजान्छ।
त्यही त।
कहाँ
पोखरा बोलाएर
अलि ठुलो
ए बा,
ए हजुर, हामी आउँदै गर्छौँ।
नमस्कार।
हजुरलाई हामीलाई फोन गर्ने?
के भइरहेछ है? पोखरा पनि रेडी भयो।
भयो, सबै सामान रेडी भयो। मूर्ति भयो सुनको?
उही मूर्ति बनाउँछ, जाऊ त बटा पर सुन लाएर मूर्ति धामहरू गएको।
के भइरहेछ मूर्ति
यस्तो ब्लड बगिरहेको छ अलि।
होइन बा, निको हुन
जमाना कहाँदेखि कहाँ पुगिसक्यो। हजुर पनि जहाँ जहाँ धामी पसलमा बोलायो उहीँ जानुपर्छ।
टोमिनो पनि होला
हजुरलाई के पर्यो? हामीले बुवालाई जे गर्यौँ।
उहाँलाई हस्पिटल लाँदै गर्नुहोस्, उहाँको परिवारलाई हामी आफ्नो कानुनमा लिन्छौँ।
खोइ मैले पनि जाने होला त।
ओइ, कहाँनिर लाग्यो त नानी हामीलाई?
उहाँको बच्चाको त ढुकढुकी नै चलेको छैन, उहाँको त अपरेसन गर्नुपर्छ, छिटो एडमिट गरेर आइहाल्नुहोस् त।
बिरामीको नाम के हो? उहाँलाई के भएको? ए काउन्टरमा पैसा बुझाएर अफिसमा तयारी गर्दै गर्नुहोस्। होइन, हामी छोरी के भएछ?
के ढिला भयो त?
खै उहाँको जिम्मेवारी मान्छे को हुनुहुन्छ? हामीलाई माफ गरिदिनु होला, हामीले उहाँलाई र उहाँको बच्चालाई बचाउन सकेनौँ। अनि उहाँको आमा बुवा आउनु भएन?
उहाँको आमा बुवा आउनु भएको छैन, उहाँको माइती
अनि हजुरले आफ्नो छोरीको बिहे कति वर्षमा गर्नुभयो? अनि 14-15 वर्षको उमेरमा पनि बिहे गरेर हुन्छ त? यो त बालविवाह हुन्छ नि। जे भए पनि गर्भवती भइसकेपछि त राम्रोसँग केयर गर्नुपर्छ नि। ल अब जे भइहाल्यो भइहाल्यो, आजबाट यस्तो गल्ती नगर्नु होला। अनि बालविवाहको अबबाट शिकार पनि नहुनु होला र यसको विरुद्ध पनि हजुरहरू खडा हुनुहोला।
छिटोभन्दा छिटो नाटक गर्दाखेरिमा हाम्रो गाउँ समाजका हरेक आमा बुबा तथा दिदीबहिनी दाजुभाइहरूमा यो सन्देश जाओस् कि हाम्रो समाजमा यस्ता कुनै प्रकारका पनि सामाजिक समस्याहरू नभेटिउन्। धन्यवाद।
ज्वाला सन्देश, डम्बर विश्वकर्मा, दैलेख।